अब पोजिटिभ नै छौँ होइन। अब बङ्गलादेशलाई चाहिँ जित्नै पर्छ। अब हाम्रो जे सेम रिजनको टिम हो, अब बङ्गलादेश चाहिँ हामीसँग कम्पिट गरिराख्ने टिम हो, सो यो टिमलाई चाहिँ जित्नै पर्छ भन्ने हाम्रो सोच हो। अनि प्रिपरेसन पनि अब सानो भए पनि जे होस् सबै केटाहरूले मेहनत गर्दैछ, अब कोचले पनि हामीलाई नयाँ कुराहरू सिकाउँदै हुनुहुन्छ, सो पोजिटिभ छौँ, होपफुली विनको साथ फर्किन्छ। त्यो धेरै चाहिँ चेन्जेस आएको छैन किनभने टाइम नै अब थोरै भयो नि त, अब जम्मा 4-5 दिनको ट्रेनिङ भयो, सो अब फिटनेस गेन गर्दै त्यसमै अलिकति टाइम लाग्यो, सो धेरै चेन्जेस चाहिँ छैन। तर त्यही हो, अब अहिले फुटबलमा अलिकति सिचुएसन त्यस्तै भएको भएर केटाहरूमा अझै अलिकति जोस चाहिँ छ, अलिक बढेको जस्तो लाग्छ होइन। अब गाह्रो भइरहेको छ रिजल्ट्सहरूमा, तर अब योपालि राम्रो गरेर चाहिँ अब हुन्छ नि कन्ट्रीलाई पनि अब दर्शकहरूलाई कन्ट्रीहरूलाई एउटा आन्सर दिन चाहन्छौँ हामी। अब सङ्घर्ष चाहिँ छ होइन, अब अन the pitch चाहिँ मलाई केही पनि फरक देखेको छैन है। अन the pitch अहिले पनि केटाहरूले ट्याकल हान्दैछ, हेडर्सहरू हान्दैछ होइन, हाम्रो मेहनतमा केही पनि कमी छैन, पिचमा त्यस्तो केही पनि छैन। अब पिच बाहिर चाहिँ अलिकति टेन्सन चाहिँ छ होइन। अब एज अ प्लेयर हामी दुःख गरिरहेको छौँ होइन। अब हामी मात्र होइन, हामी त तैपनि एउटा राम्रो स्पटमा छौँ होइन, खेल्न पाइरहेकै छ। अब नेसनल टिमको केटाहरू भनौँ या अलिकति माथिको तर तल लेभलको मेरो भाइहरू, सी खेल्ने भाइहरू, बी खेल्ने भाइहरू, अब वीरगन्जमा पनि मेरो भाइहरू छन् जो ट्रेनिङ सधैँ गर्छन् होइन, एभ्री डे ट्रेनिङ गरेर हुन्छ बेलुका होइन। अब कहिलेकाहीँ बिहान स्कुल कलेज छोडेर ट्रेनिङ गरेर हुन्छन्, तर गेम चाहिँ उनीहरूले खेल्न पाइरहेको छैन। सो अब उनीहरूको लागि फ्युचरमा के छ भन्ने कुराको त्यो चाहिँ स्ट्रेस चाहिँ छ होइन। तर अब पिचमा चाहिँ हामी आफ्नो ड्युटी गर्नुपर्ने कामहरू चाहिँ हामीले गरिरहेको छु जस्तो लाग्छ। दुःख लागेको छ होइन। अब म चाहिँ अब फुटबलिङ फ्यामिलीबाटै आएको हुँदा होइन, अब काकाहरूले पनि खेल्न पाउनु भएको थिएन, बुवाहरूको पनि त्यही समस्या थियो। सो चेन्जेस होला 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 जस्तो लाग्थ्यो, लाग्छ पनि, तर हुँदैन। त्यसले गर्दा दुःख लागेको छ अभियसली। अब त्यही कुरा देख्दै आउँदा होइन, अब अहिले आफूले भोग्नु परिरहेको छ, राम्रो चाहिँ लागेको छैन होइन। अब आफ्नो भाइहरू पनि छन्, उनीहरूलाई पनि अब आन्सर दिनुपर्छ हामीले कि फुटबलमा फ्युचर छ छैन, यही हो मेन क्वेसन भनेको होइन। अब नयाँ युथलाई इन्सपायर गर्नुपर्ने छ, अब कसरी गर्ने, उनीहरूले हाम्रो सिचुएसन देख्छ, बाहिर गइरहेछ सबै केटा, त्यो देख्दा दुःख चाहिँ लागेको छ। तर अब नेपालमा अब एज अ कन्ट्रीमै अहिले चेन्जेस आउँदाखेरि होपफुल छौँ कि फुटबलमा पनि चेन्ज आउँछ। अब आज मन्त्रीज्यू पनि आउनुभयो, उहाँले पनि दुःख हेर्नुभएको छ हाम्रो। सो होपफुली आउने दिनहरूमा हाम्रो प्लेयर एसोसिएसनले पनि आवाज उठाइरहेको छ, सो लिग चाहिँ हुनैपर्छ, त्यो चाहिँ मेरो पनि हो धारणा, सबैको पनि त्यही हो जस्तो लाग्छ। एबिसी तिनटै भइदिए बेस्ट। त्यो कम्पिटिसन त धेरै नै छ, अब नामहरू चाहिँ अब पहिल्यैदेखि अब ठुलो नामहरू छन् यो पोजिसनमा। अब विङ्गर अट्याकिङमा दुइटै खेलिरहेको छु, मिडमा पनि खेल्छु, विङ्गर पनि खेल्छु। सो ठुलो ठुलो नामहरू छन्, कम्पिटिसन छ। अब कोचले मलाई ट्रस्ट गरेर मिनट्स दिनुभयो भने मैले आफ्नो 100% दिन्छु, त्यति हो। अब कम्पिटिसन छ तर पोजिटिभ नै छु म।
Welcome to Brand House Store, Nepal's #1 branded store.